हेलो साथीहरू, हजुरहरूलाई नमस्कार। म सीता खत्री। हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म विशेष गरी भोकाटे साँधेको बनाउन लागिरहेको छु। सर्वप्रथम त भोकाटेलाई यसरी राम्रोसँग खोल्नु पर्दछ। देख्न सक्नुहुन्छ, भोकाटे चाहिँ ठुलो ठुलो छ, हेरौँ। भोकाटे बनाउँदा भुत्लाहरू राम्रोसँग खोल्नु पर्दछ, किनकि भुत्ला पर्यो भने साँधेको भोकाटे तितो हुन्छ। त्यसैले टेस्टको लागि रातो खुर्सानी, हरियो खुर्सानी आफूले कतिको पिरो खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। मैले एउटा हरियो डल्ले खुर्सानी राखेको छु। हरियो डल्ले खुर्सानीले अझै स्वाद मिठो बनाउने हुन्छ। थोरै नुन राख्नुपर्छ, मैले एक चम्चा जति राखेँ। एक चम्चा जति चिनी पनि राखेँ। अर्को धुलो यति जति थोरै थोरै यति बेसार पनि कलरको लागि, थोरै जिरा र धनियाँको धुलो अनि यति जति भाँगो भुटेर पिसेर राखेको भाँगो। अब यसलाई राम्रोसँग मल्नु पर्दछ। कोहीले दुध, मही, दही राखेर पनि मल्ने गर्छन्। मैले चाहिँ दही मही नखाने भएको हुनाले यसै सादा मलेको छु। हजुरहरूले आआफ्नो तरिकाले बनाउन पनि सक्नुहुन्छ। देख्दा निकै मिठो र स्वादिलो देखिएको छ। हेरौँ कस्तो छ। जहिले पनि हामीहरूले अमिलो भोगाटे साँध्दाखेरि एकदम राम्रोसँग मोल्नु पर्दछ। जति राम्रोसँग मिच्यो त्यति नै मिठो हुन्छ। भोगाटे चाहिँ निकै धेरै भएको छ, हेरौँ निकै मिठो देखिएको छ। आहा सन्तोषजी, भोगटे कस्तो लाग्यो? निकै स्वादले खानुभयो त।
एकदम मिठो छ सीता। मेरो बुढीले बनाएको यस्तो टेस्टी छ यो भोकटे।
हो, मिठो लाग्यो?
हजुर, नेपालमा बागलुङमा छँदाखेरि उहाँ रत्नेचरबाट ल्याएर खाएको याद आयो एकदम।
हो।
हजुर।
ल ठिक छ नि त। छोरोलाई कस्तो लाग्यो?
मलाई पनि कस्तो मिठो, अलिअलि गुलियो गुलियो भएछ, सुन्तला सुन्तला जस्तो पनि रहेछ।
हो।
अलि बेसार हालेर दुध हाल्नुभयो कि हाल्नु भएन?
होइन, दुध नहाल्ने मलाई मन पर्दैन।
दुध नहाल्नु भएको ए, अब दुध हाल्नुहुन्छ अहिले, दुध नहालिकन बनाउनु भएको रहेछ मम्मीले।
भाङ्गो हालेर ठक्क।
म भर्खरै सुतेर उठेको मान्छे यहाँ बनाइदिनु भएको रहेछ, मैले चाहिँ त्यही खाँदैछु।
छोरीलाई कस्तो लाग्यो त?
मिठो लाग्यो।
हो,
भेरी गुड छ।
ल ठिक छ, यस्तै यस्तै खानुपर्छ है, हेल्थको लागि राम्रो छ है त।
हस्।
ल स्वाद लिएर खानु त नि।
Thank you so much for watching. यदि मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला।